दर्शकवृन्द, फेरि पनि अहिले भने रातको 11 बजिसकेको छ, जुन चाहिँ आशा प्यारामेडिकल नर्सिङ इन्स्टिट्युटको अगाडि यसरी विद्यार्थीहरू लगातार 4 दिनदेखि धरना गरिरहेको छ। अहिले भने उहाँहरू भित्र सिँढीमा बसेका यहाँनिर रोडमा देखिरहनु भएको छ। उहाँहरूसँग कुराकानी गर्दाखेरि उहाँहरू भोक बोकाई यसरी आफ्नो भविष्यको जुन चाहिँ उहाँहरूले भविष्यका लागि उहाँको मातापिताले दुःख गरेर पुँजीहरू उहाँहरूको भविष्य लागि लगाएको थिए, त्यसमा यहाँ घोटाला भएको उहाँहरूले जानकारी गरेको थिए, देख्न सक्नुहुन्छ। र जति पनि हाम्रो दर्शकहरू हामीसँग जोडिनु भएको छ सम्पूर्णले कमेन्ट गर्नुहोला अनि सेयर पनि गरिदिनु होला। अनि उहाँहरूको हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनसँग पनि उहाँहरूले धेरै आशा राख्नु भएको छ। जसरी सिक्किम सरकारले उहाँहरूलाई सपोर्ट गर्नुभयो भने हाम्रो प्रशासन जति जिटिएका जति पनि गण्यमान्य व्यक्तिहरू हुनुहुन्छ, व्यक्ति विशेषहरू, उहाँहरूले पनि अवश्य नै यो भिडियोलाई हेरिदिनु होला अनि उहाँहरूले पनि यो नानीहरूको भविष्यमा चिन्तन गरिदिनु होला भन्न चाहन्छौँ हामी यस लाइभ मार्फत। 11 बजी राति पनि यसरी उहाँहरू रोडमा उत्रिरहेका छन्। 4 दिन लगातार भइसकिसक्यो है। धेरै ठाउँहरूमा उहाँहरूले आफ्नो गुनासोहरू पुखाइसकेका छन् भने तर अहिलेसम्म कुनै पनि एक्सन भएको छैन। यसका डाइरेक्टरहरूलाई पनि पक्रेको छैन भन्ने कुरा रहेको छ। उहाँहरूले धेरै आशा राख्नु भएको छ। उहाँहरूको निम्ति हामी आज राति 11 बजी पनि यहाँसम्म आइपुगेका छौँ भने अवश्य नै हाम्रो जिटिए प्रशासनमा जति पनि व्यक्ति विशेषहरू हुनुहुन्छ उहाँहरूले पनि यो भिडियोलाई दया गरी हेरिदिनु होला अनि यी नानीहरूको लागि एक शब्द बोलिदिने हामी अनुरोध गर्दछौँ। यहाँ देख्न सक्नुहुन्छ उहाँहरूले धेरै यस्ता नानीहरू छन् जो फर्स्ट सेसनका रहेका छन् भने first year, second year, third year अनि पास आउट भएर गएकाहरू पनि धेरैजना छन्। अनि कालेबुङबाट पनि धेरैजना हुनुहुन्छ। हाम्रा कालेबुङका विधायकज्यूलाई पनि यो मेसेज पुर्याइदिने अनुरोध उहाँहरूले गरिरहनु भएको छ। हाम्रो विधायकले पनि हामीलाई सपोर्ट गर्नुपर्छ, हाम्रो लागि बोल्नुपर्छ भनेर भनिरहनु भएको छ। देख्न सक्नुहुन्छ भाइ अलिकति उहाँ पनि कालेबुङबाट हुनुहुन्छ, उहाँसँग हामीले बातचित गऱ्यौँ है। सिक्किम सरकारले त आफ्नो सिक्किमका स्टुडेन्टहरूलाई सपोर्ट गर्नका लागि सिक्किमबाट यहाँसम्म हिजो आउनुभयो। उहाँहरूले कमिसनर अफिस जानुभयो, प्रधाननगर थानामा एफआइआर गर्नुभयो भने हाम्रो कालेबुङमा रहेका जति पनि हुनुहुन्छ है विधायकज्यू, एमएलएज्यू, रुदेन सादाज्यूलाई हजुर के भन्न चाहनुहुन्छ?
हजुर, त्यही सपोर्ट गरिदिनुहोस्, हामीलाई जस्टिस दिलाइदिनुहोस् यही भन्न चाहन्छु।
जुन चाहिँ हजुर उहाँ चाहिँ तपाईँ चाहिँ पास आउट भइसकेको हुनुहुन्छ है। अनि पास आउट भएर पनि उहाँले आफ्नो लागि अहिले पनि यति 3 वर्ष बिताएर पनि उहाँले स्ट्रगल गरिरहनु भएको छ आफ्नो लाइफमा। र जतिजना पनि हाम्रो कालेबुङबाट हेरिरहनु भएको छ सबैजनाले यो भिडियोलाई सेयर गर्नुहोला अनि धेरै हाम्रा यस्ता जिटिएमा रहेका ओहदामा रहेका व्यक्ति विशेषहरूसम्म यो भिडियो पुर्याइदिनु होला। उहाँहरूले पनि केही बोलिदिने अनुरोध उहाँहरूको रहेको छ। धेरै आशा साँचिरहनु भएको छ उहाँहरूले। यो 11 बजी राति पनि उहाँहरू यसरी सडकमा उत्रिनु परिरहेको छ आफ्नो भविष्यको लागि। आफ्नो मातापिताले गरेको जति पनि दुःखको कमाइहरू उहाँले यो आशा प्यारामेडिकलमा दिनुभएको थियो लाख लाख रुपियाँ, त्यसको रिफन्ड उहाँहरूले मागिरहनु भएको छ। साँच्चै नै रिफन्ड भए पनि उहाँहरूले जुन चाहिँ वेस्ट गर्नुभएको टाइम छ त्यो हामीले फर्काएर ल्याउन सक्दैनौँ, तर अवश्य नै हामीले उहाँहरूलाई सपोर्ट गर्न भन्ने सक्छौँ र धेरैभन्दा धेरैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला अनि धेरैसम्म पुर्याइदिनु होला।
को हुनुहुन्छ जिटिए क्षेत्रको? तपाईँ हुनुहुन्छ?
म चाहिँ कालिम्पोङबाट र हाम्रो चाहिँ कोही आउनु भएको छैन अहिलेसम्म।
हजुर बहिनी, के भन्नुहुन्छ तपाईँ? जसरी सिक्किमबाट पनि तपाईँहरूको निम्ति होइन, उताबाट पनि
भन्नुहोस्, तपाईँ भन्नुहोस्।
सिक्किम सरकारबाट हस्तक्षेप पनि गर्नुभयो है, के भन्नुहुन्छ उहाँहरूको निम्ति पनि?
सिक्किम सरकारलाई अब धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उनीहरूले अब हाम्रो यो म्याटरलाई उनीहरूले सिरियसली लिनुभयो, हाम्रो मद्दतको लागि आउनुभयो। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तर हाम्रो लागि मात्रै होइन, सबैको लागि अब उनीहरूले इन्भेस्टिगेटहरू गर्दैछ होइन। उनीहरूले अब जवाब पायो भने हामीले पनि पाउँछै पाउँछ होइन। तर अब प्रायोरिटी चाहिँ सिक्किम हो, स्टेट हो, किनभने हाम्रो स्टेट हो।
झन् कोही छैन कालिम्पोङको सिक्किमको डल्लै आन्सर न्युज गइसक्यो तर यहाँ आएको छैन कोही
हामी चाहिँ धेरै धन्यवाद छ सिक्किमको सरकारलाई, हाम्रो म्याटरलाई सिरियसली हेरिदिनु भयो, आइदिनु भयो हाम्रो हेल्पको लागि होइन।
कोही पनि आएको छैन।
पनि। सिक्किमको एक दिनमै आउनुभयो, एक दिन भर्खर भोलिपल्ट आइ पनि पुग्नुभयो, अब छैन हाम्रो त के।
जो एमएलएहरू हुनुहुन्छ, जो जनप्रतिनिधिहरू हुनुहुन्छ, जसलाई भोट दिएर बनाउनु भएको जिटिए चिफ हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरू के सन्देश दिन चाहनुहुन्छ?
हजुर,
यहाँबाट के भन्न चाहनुहुन्छ?
अब 4 दिन भइसक्यो, हामी यही छ कि अब छिटो ऊहरूले।
हामीलाई हेल्प दिनुहोस्। अब इलेक्सन पनि आउनु आँट्यो, हामीलाई हेल्प दिएर यो के भइरहेको छ, हाम्रो यो डिरेक्टर र प्रिन्सिपल कता उडिरहनु भएको छ, ऊहरूलाई खोजेर निकालेर हाम्रो यो फेक हो कि होइन भनिदिनु मजाले। अब सबै कुरा गरिदिनु, फेक हो भने हामीलाई पैसा रिटर्न गरिदिनुहोस्, या फिर हामी त फर्स्ट ब्याच हो, हाम्रो 3 वर्ष जस्तो वेस्ट भइसक्यो, पैसा त झन् अब कति भन्नु हस्टेलमा बसेको यताकै तिरेको, यो कुछ मिलाइदिनुहोस्। अब हाम्रो वेस्ट भइसक्यो, हाम्रो साथीहरू कलेज पढिसक्नु आँट्यो, अब हामी कलेज जानु पनि अप्ठ्यारो, अब कुछ गरिदिनु पर्यो, आएर हेल्प गरिदियोस्। राति यहाँ 11 कति बजिसक्यो, यत्तिकै बसिरहेको छ न त आफ्नो के अरे यो टिचरहरू आउनु भएको छ, टिचरहरू छैन अहिलेसम्म, केही पनि भन्नुभएको छैन। यहाँ त कसलाई देखेको पनि छुइनँ, हुन त म पनि बेलुका मात्रै आउँदैछु, ड्युटी छ त्यही कारण बेलुका मात्रै आउँदैछु। दिउँसो पनि बहिनीहरूले भनेको कोही टिचरहरू आउनु भएको छैन, सिर्फ त्यो एडभोकेटहरूले हेल्प गर्नुहुँदैछ। अन्त टिचरको के हो, खै गल्ती हो कि के हो,
अच्छा, तपाईँहरूलाई पहाडको कुनै पनि एक नेताले यदि फोन कल धरी गरेर तपाईँहरूसँग कुनै बात पनि गरेको छैन है?
गर्नु भएको छैन हामीलाई त। फर्स्ट इयरकोलाई अब सानोहरूलाई गर्नुभएको छैन थाहा भएन, फर्स्ट इयर हामीहरूलाई यहाँ जति छ हाम्रोमा चाहिँ आएको छैन कलहरू,
छैन, हुन्छ, भेट्नु पनि कोही आउनु भएको छैन होला।
भेट्नु पनि आउनु भएको छैन। त्यहाँ न्युजमा मात्रै त्यो नाम राजु विष्ट एमएलए एमपी उसले चाहिँ लेख्नु भएको थियो, त्यो पनि छैन, पुलिसहरूको के लेख्नु भएको थियो
एमपी, हजुर।
अब आएर बुझ्यो भने चाहिँ अब बुझ्नुहुन्छ नि त अलिकति के हुँदैछ, हामीलाई के भएको थियो भनेर।
त्यति मात्रै।
अब न्युजको थ्रुमा बोल्यो भने कतिले रिफन्ड चाहिन्छ, कतिले सर्टिफिकेट चाहिन्छ भनेर भन्नुभएको छ। तर हाम्रो के माग छ भन्दाखेरि सरहरू ल्याइदियो भने चाहिँ हामी अब क्वेसन गर्नु सक्छ नि त फर्स्ट सरसँग नि, अब के भएको, कता भएको, कि त डरले चाहिँ भागेको पो हो कि भन्नु नै छ। अब हामीलाई त्यो अब न हाम्रो सर्टिफिकेट चल्छ कि त्यो सोधेर चाहिँ त्यहाँदेखि चाहिँ हामी अर्को माग गर्नेछौँ नि त, रिफन्ड गर्नु कि के गर्नु भनेर चाहिँ।
तपाईँहरूको माग चाहिँ यति बेला चाहिँ विशेष रूपमा चाहिँ सरहरू आइदियोस्, उहाँहरूले चाहिँ क्लियर गरिदियोस् तपाईँहरूको के हो भन्ने कुरा चाहिँ।
सरै चाहिएको हामीलाई चाहिँ। हजुर हजुर।
ओके,
अनि ठुलो मान्छेहरू कोही आएर हेल्प गरिदिनुहोस्, यहाँ कुछ हेल्प हामीलाई
दुई
तपाईँहरू के अब यो
पनि।
पक्ष।
हजुर
रातैभरि यसरी धरनामा बस्नुहुन्छ तपाईँहरू?
हजुर हजुर, रातभरि बस्ने निर्णय लिएको छौँ।
हजुर।
अब हेरौँ के हुन्छ, खाना पनि खाएको छैन हामीले,
जबसम्म हामीले जवाब पाउँदैन तबसम्म त बस्नु पऱ्यो हामी पनि। हामीलाई चाहिएको भने अब सुरेन्द्र गिरी र प्रेम छेत्री, किनभने अब निकै दिन पर्ख्यो नि त हामीले पनि, 4 दिन भइसक्यो हामीले यस्तो गरेको होइन, पिसमा चलिरहेको छ।
4 दिन भइसक्यो।
तर हामीलाई अब चाहियो नि त अब त, किनभने अब
यो त एकदम सिरियसली कुरा हो नि त, किनभने एकजना दुईजनाको जिन्दगीसँग खेलवाड गरेको छैन यिनीहरूले। 300 जना 400 जना भन्ने मामुली होइन, त्यो एक दुई रुपियाँको कुरा पनि होइन। समय समय बर्बाद भयो, पैसा पैसा वेस्ट भयो हाम्रो होइन। त्यो समय फर्केर आउँछ आउँदैन नि त। तर हामीलाई त यो क्लियर गर्नु पर्यो नि त। यिनीहरू रङै छ र त यिनीहरू भागिरहेछ, किन भागिरहेको छ, किन अहिलेसम्म कसैले खोज्नु सक्दैन यिनीहरूलाई होइन?
मेरो चाहिँ मेन के हो भन्दाखेरि अहिले नि जुन चाहिँ हाम्रो।
देखिरहनु भएको छ दर्शकहरू, यति बेला 11 बजी रातिसम्म पनि र उहाँहरूको भनाइअनुसार रातभरि नै उहाँहरू यसरी साइलेन्ट पिसफुल्ली उहाँहरूले धरना गरिरहनु भएको छ। कुनै पनि यहाँनिर हल्ला गरेको छैन, किनभने यहाँ हस्पिटल भएका कारणले गर्दा। र यसै प्रकारले जतिजनाले पनि भिडियो हेर्नुहुन्छ सबैजनाले सेयर गरिदिनु होला अनि कमेन्ट गर्नु होला तपाईँहरूले यसबारेमा के सोचिरहनु भएको छ। र विशेष गरी तपाईँहरूले उहाँहरूलाई सपोर्ट गर्न नसके पनि यो भिडियोलाई सेयर गरेर धेरै सपोर्ट पुऱ्याइदिनु।